And welcome back to the channel साथीहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अहिले चाहिँ ठ्याक्कै टाइम भन्नुपर्दाखेरि कति बज्यो भन्दाखेरि 6:22 भयो। अनि म चाहिँ अहिले यहाँबाट इटहरीबाट चाहिँ दमकतिर जाँदैछु। र यसको साथमा आज मैले गोप्रो बोकेको छैन, सिर्फ मोबाइलबाटै हुन्छ भ्लग। बिचबिचमा सकेसम्म नत्र भने I will update everything है। So stay tuned, keep watching, keep supporting.
हामी मोरङ जिल्लाको बुढी खोला लगभग क्रस गरिवरी यहाँ हामी अहिले बाँसबारी चोकबाट थोरै अगाडि बढेका छौँ। यात्रा हाम्रो कन्टिन्यू छ, हजुरहरूलाई म देखाउने नै छु। यो चाहिँ अहिले हामी फेरि भर्खरै गछिया पुल क्रस गरेका छौँ। गछिया एउटा सुन्दर सानो चिटिक्क परेको बजार छ, देख्न सक्नुहुन्छ हजुरहरूले दायाँ बायाँतिर होइन। त्यस्तो वाउ भन्ने त छैन, तर पनि जस एउटा गछिया ग्रोथ हुने खालको बजार सिटी हो भनेर फरक पर्दैन। अनि हामी अहिले फेरि भर्खरै यो चाहिँ के भन्छ सलकपुर नजिकै छौँ। सलकपुरको छेउमा हजुरले देख्न सक्नुहुन्छ दायाँ बायाँ बाटोको प्रगतिहरू यस्तो छ होइन। जस राम्रो विकास भइरहेको छ भन्नु पऱ्यो, यसमा कुनै दुई मतै छैन। बाटोहरूमा काम हुने अत्याधिक राम्रो भइरहेको छ। अनि यो प्रगतिले चाहिँ जस राम्रो खुसियाली देखाउँछ भन्न फरक पर्दैन। अनि यहाँ अगाडि देख्न सक्नुहुन्छ हजुरले यो विराट चोक छेउमा चाहिँ पुल मजाले बनिरहेछ।
तपाईँहरू कतिजनालाई चाहिँ विराट चोक भन्ने बित्तिकै के याद आउँछ, तर मलाई चाहिँ विराट चोक भन्ने बित्तिकै 1 रुपियाँवाला चिया याद आउँछ क्या। 1 रुपियाँवाला चिया भनेर प्रख्यात मानिने होइन, विराट चोक हामी आइपुगेका छौँ। यहाँनिर चाहिँ विराट चोक क्रस गर्ने साथै यो तल्लो साइडमा तपाईँहरूले देख्नुहुन्छ यति मजाले पुलको काम बन्दैछ। यो बनिसकेपछि फेरि धेरै राम्रो हुन्छ। कन्स्ट्रक्सनको काम जब पुल सकिन्छ यति राम्रो हुन्छ नि।
यो चाहिँ बेलबारी छेउको खोलामा यस्तो भइरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ बेलबारी खोला हो, यस्तो प्रगति भएको छ यहाँनिर। पुल बन्ने क्रम जारी छ।
अहिले चाहिँ हामी ठ्याक्कै यो बेताना सिमसार बेलबारी क्रस गरेर आइसकेका छौँ भने तपाईँहरूले देख्न सक्नुहुन्छ बेताना पुल यहाँनिर। अनि हाम्रो लेफ्ट साइडमा चाहिँ बेताना पोखरी पनि छ, सिमसार क्षेत्र। यहाँ चाहिँ यो चाहिँ भनौँ न पूर्वतिरको एउटा पर्यटकीय स्थल पनि भनेर चिनिन्छ। यहाँ चाहिँ अहिले पनि कन्स्ट्रक्सनको काम यो साइडमा यसरी हुँदैछ भने गेट चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यही हो बेताना सिमसारको गेट। र अगाडि हामी फेरि अगाडि बढ्दैछौँ। यात्राकै क्रममा हामी अहिले भर्खरै चाहिँ लच्छीमार्ग ठ्याक्कै टर्निङ देख्न सक्नुहुन्छ त हजुरहरूले। साँझ पर्दै गएको हुनाले लच्छीमार्ग हामी आइसकेका छौँ। एकदम नजिक छ लच्छीमार्ग बजार भनेपछि यहाँभन्दा थोरै अगाडि चाहिँ बाटो राम्रो पिच भइसकेको छ। हजुरहरूलाई म देखाइहाल्छु है त कस्तो बन्दैछ भनेर। You will see right now here. Chisang खोलामा चाहिँ यस्तो बन्दै रहेछ पुल। अनि यहाँनिर यत्रो बाढी आउँछ, बच्चा बच्ची चाहिँ त्यहाँनिर खेलिरहेछ क्या, हेर्न सक्नुहुन्छ है। चिसाङ खोला यता माथिबाट आउँछ यस्तो। अहिले चाहिँ लगभग ठ्याक्कै 7 बजेर 20 मिनट गएछ होइन।
इटहरीबाट आउँदाखेरि लगभग 45-40 मिनट लागेछ। काने पोखरी र यो पथरीको बिच जङ्गलमा छु हामी। अनि अब यहाँबाट चाहिँ दमक पुग्नलाई लगभग अझै एक डेढ घन्टा, एक घन्टा अलि लाग्दैन होला, 25-30 मिनट लाग्ला, किनकि बाटो खराब छ। आज चाहिँ ठ्याक्कै म मेरो आदर्श दाई, मोटु दाई होइन, प्रेरणा दिने, हौसला दिने दाई, टिका दाई, मोटु दाईसँग छु होइन। अब टक्कसँगले हामी यहाँबाट चाहिँ लाग्छौँ। अनि बाटोको अपडेट तपाईँहरूले देखिहाल्नुभयो, कति ठाउँमा पिच हुँदैछ, कति ठाउँमा हामी यसरी पुरा कुद्दैछन् होइन। तर जे होस् यो बाटोको प्रगति चाहिँ चाँडै राम्रो हुँदै रहेछ। सो अब फेरि ठ्याक्कै दमक पुगेपछि तपाईँहरूसँग फेरि सानो भेट हुन्छ। अहिलेलाई चाहिँ यो चाहिँ पथरी बजार साँझ झपक्कै भएको हुनाले मैले खासै दृश्य देखाउन सक्दिनँ। तपाईँले देख्न सक्नुहुन्छ गोर्खा लेखेको होइन, दायाँ बायाँ तिर यस्तो घरहरू देखिन्छ है। राति भएको हुनाले त्यस्तो प्रष्ट छ कि छैन, क्यामेरामा खासै देखिन्छ कि देखिँदैन साथीहरू। सो फाइनली हामी चाहिँ भाटभटेनी आइपुगेको छौँ दमकको। You can see in the right side होइन। अब यहाँबाट हामी दाइको घर जान्छौँ, त्यसपछि त्यहीँनिर भेटौँला है त। साथीहरू फाइनली हामी चाहिँ टिका दाईको घरमा टक्क आइपुग्यौँ होइन। अनि हाम्रो दाईले चाहिँ यसरी झुल टाङ्दै हुनुहुन्छ, मोटु दाईले होइन। अब सुत्ने हो हामी भोलि बिहान चाहिँ टक्क फेरि
टेनवाला उयो छ भनौँ न।
टक्क भोलि चाहिँ राँगा ढाल्न जाने हो बिहान। त्यही भन्दै आजको भ्लगलाई चाहिँ यहीँनिर इन्डिङ गर्दैछु। तपाईँहरूलाई भ्लग कस्तो लाग्छ, राम्रो लाग्छ भने टक्क लाइक गर्ने, राम्रो लाग्दैन छोडिदिने।
बाल।
केही सुझाव सल्लाह दिनु छ भने टक्क यस्तो गर्नु होला भनेर भनिदिनुहोस् होइन। यसरी नै सधैँ माया सपोर्ट गर्दै जानुहोस्। Thank you so much for watching, keep loving, good night everyone.